सम्झिराखौँ, सम्झिराखौँ। आफ्नै माटो आफ्नै बाटो आफ्नै घर भाटो हुने त्यो दिन कहिले आउला। आफ्नै बारीमा नमोरी आफ्नै मेला पात हुने त्यो दिन कहिले आउला। त्यो दिन कहिले आउला। निराश होइन हामीहरू साथ बोकी बढ्यौँ भने, भत्किएका मनहरू धैर्यताले जोड्यौँ भने। निराश होइन हामीहरू साथ बोकी बढ्यौँ भने, भत्किएका मनहरू धैर्यताले जोड्यौँ भने। संयमताको यात्रा हाम्रो लक्ष्यसित हुनेछ, सृजनाको पहिला नहो शिखर निश्चित छुनेछ। सृजनाका पहिला नहो शिखर निश्चित छुनेछ।
मम्मी भोक लाग्यो।
ए आयो, ल ल खाजा खानुपर्छ स्कुल जानुपर्छ।
दिलकुमार हजुर, स्कुल जान ढिलो भइसक्यो, छिटो आवे, छिटो गर्न,
एकछिन भन्।
छिटो गर्न, ढिलो भइसक्यो।
ए पक पक, यहाँ सर्टको कलर मिलाउनु पर्छ। अब सँगै जानुपर्छ है स्कुल। ल
मम्मी भोक लाग्यो।
ल ल बस्दै गर, म चर्खा राखेर आइहाल्छु।
छैन।
ए यिनीहरू त खेलि पो रहेको रहेछ। पढ भनेको त खोइ त पढेको, यिनीहरूलाई यहाँ छेउमा बसेर पढ्नु नलाई भएन।
अब
अब
बाई
लु तिमी यहाँ हेरेर पढ। दाँत घरै बत्तीमा तेल हुँदैन। होमवर्क लेख। लु यहाँ पढ। लु
होमवर्क।
लु लु ए छ भन्दै लेख न भन्दै।
ए बी भन्दै लेख न।
यो म।
यो केटाकेटी पनि कहाँ गए? खाना खाने बेला भइसक्यो, आउँदैनन्। अहिले धन्दा गर्नु रात पर्छ, दियोमा तेल पनि सकिन्छ। खाना खान आऊ है दिलकुमार, अघि खाना खानु मुन्ट्या भनेको कहाँ गए यी केटाकेटीहरू?
हजुर आमा, खुट्टा धुँदैछु भन्दैछु।
ल ल हामी आइहाल्यौँ।
बोडी बोडी खानु, कति बोडी खानु हो?
खानु त हो नि बुढी, के
अलिक धेरै पकाइदिनु नि, यतिले त हुँदैन मलाई।
चुप्ला खाना पुग्नु पर्यो नि, 15 दिनलाई पुऱ्याउनु पर्छ।
काम छैन काज छैन, कति धेरै खानु पर्यो होला।
पढी त रहेछौ नि।
पढ्यो पढ्यो खालि डुल्न जान्छन्।
ए साँच्ची आमा, मेरो स्कुलले प्यान्ट पनि फाटिसक्यो, सबै दुलै दुलो परेको छ। 2 वर्ष 3 वर्ष भइसक्यो, कति चलाउनु त्यो? के अर्को नसिलाउनु त? यो बुनेको त राम्रै छ होला अहिले।
मेरो पनि त्यस्तै भएको छ, सर्टै फाटेको छ, लाएर जानु पनि सरम लाग्छ। साथीहरूले कस्तो राम्रो राम्रो लाएर आउँछन्।
अर्काको कुरा के सुनिरहनु, कागले कान लग्यो भन्दैमा अर्काको पछि लाग्नु हुँदैन, आफूले जानेको पो गर्नुपर्छ त।
आमा, हामीले के बिराएको थियो र हामीलाई आज यो 21औँ शताब्दीमा आएर पनि खाना लाउन र बस्न पनि कति साह्रो पर्छ।
खै यिनीहरूले नि के के भन्छन् भन्छन्, मैले चर्खा बाटेको पैसाले कहाँ पुग्छ त? यहाँ खाना सब्जी खान त धौधौ भइरहेको छ। सायद तिमीहरूको बाबा भएदेखि यस्तो समस्या आउने थिएन होला।
आमा, म त चाहन्छु हाम्रो ठुलो बिजुली भएको घर होस्, घरभित्र कम्प्युटर राखेको होस् अनि ठुलो चिल्लो कार। तर यो त सम्पदामा सीमित रह्यो। कहिले होला त्यो दिन आमा, जुन दिन स्वर्गको जस्तो जीवन बितोस्।
हेर बुने, तैँले झुप्पडीमा बसेर महलको सपना नदेख। अब हामीले धेरै पढ्यौँ, दक्ष बन्यौँ अनि दुःख गरेर आफ्नो भाग्य बनायौँ भने हामी त्यसै पनि ठुलो घरमा बस्न सक्नेछौँ। तर हामी पुरुषहरूले भन्दा पनि तिमी नारीहरूले धेरै पढ्नुपर्छ, दुःख गर्नुपर्ने हुन्छ। हेर, तँलाई थाहा छँदै छैन, एउटा नारी शिक्षित भयो भने पुरा परिवारलाई शिक्षित बनाउँछ। तर हामी छोरा मान्छे भनेको त घरको बार हौँ। आमा, मैले त खाइसकेँ, तपाईँ पनि छिटो छिटो खानुहोस्, यो कुरो छोडिदिनुहोस्।
केटाकेटीको दिमागमा कसरी यस्तो कुरा आए? छोराछोरी बढेपछि सुखको दिन आउँछ भन्थे, अब म ढुक्क भएँ।
आमा, हामीदेखि ढुक्क हुनुहोस्। भोलि पर्सिको घर बनाउनु छ स्कुलपछि, अनि म भोलि पर्सिको घर बनाउन सघाउँछु। अहिले म पढ्नु पऱ्यो आमा। बुने खोइ हात धोएर आइन भगी, छिटो पढ्नु बस्नुपर्छ, आइज ढिला हुन्छ भन्नु।
पढ पढ, पोहोर पनि फेल भइस्, अहिले चाहिँ राम्रै पास हुनुपर्छ नि।
ल ल दादा र म डिस्कस गरेर पढ्छौँ नि।
ल ल जाऊ पढ्नु जाऊ।
आमा अक्षरलाई चाहिँ सुत्नु छ है। अ भगी, ल हेर 7 साढे भइसकेको छ, छिटो पढ्नुपर्छ।
हजुर, अघि मैले दियोहरू सबै रेडी बनाइसकेँ। दादा आज कुन सब्जेक्ट पढ्ने?
मेरो त पहिला होमवर्क गर्नु छ अनि आज पढाएको पढ्नु छ। इङ्ग्लिसको होमवर्क छ, पहिला गरिहाल्नु पर्छ।
म त नेपाली पढ्छु।
अहिले घुर्नु होइन नि, निदाउँदै छिटो गरेर छिटो पढ्न। के हेरेको
ल मनमा पढ्दा नि हुन्छ नि त, अनि अब जसरी नै याद गर्नु हो। बोलेर पढ्यो भने त आउँदैन मलाई, तँलाई पनि डिस्टर्ब हुन्छ, बरु मनमा नै पढ्छु भइहाल्छ।
आज पनि पढ्न गएको समेरेको साथीहरूलाई भेटेको थिएँ, केटाहरू पढ्न दिँदैनन्। अब होमवर्क गरेर अनि पढ्नु छ। मैले त होमवर्क पनि गरिसकेँ, आज सोसल स्टडी पढ्छु, सोसाइटी एन्ड it's characteristics. दियाले पनि आँखै दुखाउँछ हौ,
ए हल्ला नगर्नु पढ्न,
नदेखिएपछि के गर्नु त? कति बजेछ आज? आमा 11 साढे भइसकेछ। लु सुत्नु बुने, बिहान ढिलो उठिन्छ, बिहान उठेर पढ्नुपर्छ।
म निन्द्रा लाग्यो, म पनि सुत्छु अब त।
दिया राम्रो निभाएर सुत्ने।
ल दादा दैलो लगाइस् तैँले?
अँ अघिलाई सुत
ल राम्रोसँग लाउनु है, भोलि बिहान ढिलो उठ्यो भने उठाउनु ल मलाई पनि।
भव डिस्टर्ब ल, नउठाएको छुइनँ त हो सुत्न।
ल ल गुड नाइट।
उज्यालो भयो के हौ? कलर कति बजी भएछ? ए लु 7 बजी पो भइसकेछ। नानीहरूलाई स्कुल पठाउन ढिलो हुन्छ होला। केटाकेटी उठे कि के गरे, ढिलो भइसकेछन्। भगी यता सुतिराखी रहेछ त। भगी उठ्दिन, उठ उठ, पानी लिन जाऊ छिटो, उज्यालो भयो, स्कुल जानु ढिलो हुन्छ, उठ।
कस्तो निन्द्रा लागिरहेको थियो, कस्तो राम्रो सपना देखिरहेको थिएँ मम्मी। एकछिन हौ,
के को दिउँसै सपना देखेको, ढिलो भइसक्यो, उठ,
एकछिन हौ मम्मी।
स्कुल जानु ढिलो हुन्छ, उठ छिटो, उठ लु, उठ उठ।
कति बज्यो मम्मी?
7 बजिसक्यो नि।
ला हो, ढिलो भइसकेछ।
दिलकुमार, दिलकुमार उठ, कस्तो कुम्भकर्ण जस्तो सुतिरहेको? सबै नानीहरू अरू मसिना उठिसके, कानमा पानी हालिदिनु पर्यो।
कराउनुहुन्छ मम्मी पनि। भगीले भरिहाल्छ नि हो। त्यो निन्द्रा आइरहेको छ, इक्जाम गरिरहेको देखेको थिएँ। कति बज्यो निकै बिहान भयो क्या हो। क्या भगीले पानी ल्यायो कि ल्याएन आज?
दैलो पनि खोलेन छ नानीहरूले त, दैलो खोल्नु पर्यो।
पानी पनि थोप्पो रहेन, अब कहिले भ्याएर स्कुल जाने हो, पानी पनि अब भर्नु पर्ने यहाँ पनि। मम्मी आयो फुक्नु भयो के?
बिहान बिहानै पनि कति गरी भएको छोरी घर सनक्कै पारेर खाजा खाएर स्कुल जाऊ है। अब दादा पढ्दैछ कि के गर्दैछ?
हुन्छ नि मम्मी, म गर्छु।
आज कति पढ्नुपर्ने हो? कति बज्यो कुन? Song of the city. My brain is stiff with concrete. My limbs are rods of steel. They pour metal through my arteries. They choked my lungs with lead. कति बज्यो? स्कुल जाने बेला भयो क्या हो? कोही गएको पनि देखिँदैन। एकछिन भए पनि पढ्नु पऱ्यो। They turned my blood to plastic. They put MURDER, murder in my head. जानुपर्छ होला है, पर्सि पनि आएन। केटो यतिखेर आउँथ्यो, यो चाहिँ भरे पढ्नुपर्छ होला।
दिलकुमार, ओ छस् कि गइसौ?
ओ छु छु, एकछिन पर्खी।
ल ल,
ए एकछिन पर्खिने यार, अलिकति आइहाल्यो ल।
ओ छिटो गर न, फेरि आज सरले गेटमा पड्काउला नि। ओ अब त रेडी भइनस्, हिँड।
के हतार गर्छ यार यसले? यहाँ हेर्न, ब्याग पनि हालेर।
जान्छु यार।
म पनि जान्छु।
ए विष्णुसँग आइज न, हामी केटा केटा जान्छौँ।
विष्णु बिरामी छ हौ।
मुनासँग आइज, हिजो नि एब्सेन्ट भएको।
ए साँच्चै मुना पनि छ नि। ल ल, म मुनासँग आउँछु।
ल।
भगी ए छस् त, छोडो जानु आँटेको थिएँ।
है ए छु त, अनि तँ पनि गएको छैनस्?
Good morning. Sit down. How are you today? Have you done your homework? What is population?
The number of men, women and children.
Good. You said the correct answer. Give her a clap. Do you think population always remains same?
Yes sir.
Small people become big and British go to America and become America.
Dil Kumar, do you agree with him? Sit down. Some places have more population. Some places have less population. Do you believe?
Yes, sir.
Can you say which place of Nepal do you find more population?
Sir, in hilly region there is less population and in Tarai region there is large population.
Parsu, do you agree with the answer of Bhogi?
No, sir, we will find more population in cinema hall area and less population in toilet area, sir. Sir.
Okay, sit down. Okay, now you said some places like hilly region have less population and Tarai region has more population.
Yes, sir.
But why do you think Tarai region has more population and hilly region, mountain region has less population? What are the factors that responsible for population distribution?
Due to the soil erosion, due to the water facilities, due to the job, due to the gentle slope, the population is more in the Tarai region.
Vishnu said, these are the factors that affect the population distribution. Where there is good soil, more population are there. Can you live without water?
No, sir.
No. That means where there is water, there is life.
Yes, sir.
Where do you find job?
City area, sir.
City area we find job.
All of the facilities are available there.
People like to live in the place where there is good climate. How does soil affect the population distribution? Can you say answer? Go and meet Tilak sir.
Excuse me, may I come in, sir?
Okay, come in. तिमीलाई आज अलिक सन्चो छैन हो? तिमी सरले पढाएको बुझ्छौ?
क्वेसन जानिनँ
पढेर आउनु भन्नुभएको हो। घरको काम कति गर्नुपर्छ, के के गर्नुपर्छ?
बहिनी र मैले
सबै गर्नुपर्छ। बिहान उठेदेखि बेलुकासम्मको सबै आफै गर्नुपर्छ। बुवा मम्मीले गर्नुहुन्न? अलिअलि गर्नुहुन्छ। भनेपछि तिमी पढ्न भ्याउँदैन हो? पढ्न चाहिँ समय चाहिँ कसरी निकाल्छौ?
राति दिएन सर।
राति दियो बालेर पढ्छौ। तिम्रो अहिले पढ्ने बेला हो होइन? तिमी एउटा राम्रो विद्यार्थी पनि छौ। सायद तिमीले अगाडि पिटाइ खाएको थिएनौ होला। अरूलाई देखाउनुपर्छ, एउटा उदाहरण भएर देखाउनुलाई सबै शिक्षकहरू अनुशासित विद्यार्थी पनि हो। त्यो भएको कारणले गर्दाखेरि तिमीले एउटा शिक्षकले भनेको कुरा मान्ने, आदर गर्ने र पढेर आइज भनेको कुरा पढ्ने र भोलि गएर चाहिँ तिमीले चाहिँ एउटा के भन्दा इक्जाम्पल नै बन्न सक्छौ स्कुलको। र तिमीबाट हामी स्कुलको तर्फबाट हामी धेरै आशा गरेका छौँ। सकिन्छ। तिमीलाई आज हामीसँग कुरा गरेको कस्तो लाग्यो? राम्रै हो जस्तो लाग्यो, ठिक होइन जस्तो लाग्यो?
अब पढ्छु।
अब पढ्छ। ल, राम्रो पढ्नु, नजानेको कुराहरू सरलाई सोध्नु। केही समस्या भयो, घरको प्रब्लम भयो, केही अप्ठ्याराहरू भयो, तिमीलाई केही कुरामा चाहिँ टेन्सन भयो, तिमीले केही कुरामा चाहिँ मन चित्त बुझेन, मन दुखो भने तिमीले फेरि पनि हामी काउन्सिलरहरूसँग आएर तिमीले परामर्श लिन सक्छौ। ल, अहिलेलाई जान सक्छौ।
Sir, I realize my mistake, sir.
Very good boy. Compliment. Okay, right.
समस्या त किन एन्सर नगर्ने, किन नगरेको?
आउनु पर्यो नि यार घरमा। कस्तो खालको साह्रो क्वेसन सोधेर।
त्यतिको क्वेसन पनि साह्रो हो र? सरले त सजिलै क्वेसन पो सोधेको थियो त यार।
मलाई चाहिँ साह्रो क्वेसन सोधेस्, के गर्ने यार?
तँ घरमा पढ्दैनस् अनि?
सरलाई के थाहा मेरो घरको समस्या?
हेर्न, हाम्रा त घरमा नि पढ्नुहुन्न कोही किन हो, तै पनि हाम्रो पनि घरमा नि कस्तो समस्या छ।
समस्या जसको घरमा पनि भइहाल्छ नि, हाम्रो घरमा पनि त त्यस्तै समस्या छ। काम मिलाएर गऱ्यो भने त भइहाल्छ नि।
Excuse sir, may I come in, sir?
Okay, come in.
हेर दिलकुमार, मैले तिमीलाई क्लासमा धेरै नजिकबाट हेर्थेँ, तिमीलाई माया गर्थेँ, तर तिमीमा यस्तो चेन्ज आएको मलाई एकदमै दुःख लागिरहेको छ, मलाई अचम्म भइरहेको छ। पढ्ने वातावरण बनाउनु पर्ने हुन्छ। ल अबदेखि मेरो क्लासमा हाँसी खेली क्लास लिनुपर्छ ल। Okay okay go.
यहाँ पो किताब बोकेर बसिरहेको छ, कति पढन्ते हुन सक्छस्? भोलि त साथीको उडान छ, बिदा गर्न जाने होइन?
म जान्न यार, कुरा नगर
ए के तँ हामी साथीहरूलाई बिर्सिन्छस्? त्यो साथीलाई बिदा गर्न जाँदैन?
यार। त बिग्रिन दुनियाँको लागि होइन, त्यो जीवनको एक एक सुन्दर पलहरू विनाश गरिरहेछ। सो मैले भने पढ्छु, त पढ्नु नपढ्नु सुध्रिनु तेरो बसको कुरो हो। सो टेक केयर है।
खै के खालको मान्छे हो, 12 वर्ष कुकुरो पछाड ढुङ्गा राखे पनि बाङ्गा बाङ्गै। हा छोड्दै बकवास।
ल ल म गएको। ल ल मम्मी कस्तो भोक लाग्यो, भर्खरै के नराम्रो हुँदो रहेछ। खाजा के छ?
के खान्छौ त? अब किन्नु भने पैसा छैन, भित्र पिठो भुटेर राखिदिएको छ, त्यही हेरेर खाऊ।
ल ल म पिठो खान्छु।
त्यही त यार, म सरको नजरमा कति नराम्रो हुने यार, अब राम्रो त हुनै पर्यो। यस्तो हरियो ठाउँमा एकान्त ठाउँमा आइएको छ, सधैँ पनि मलाई नै सोध्नुहुन्छ सरले माया गरेर। म कति दिन नराम्रो हुनु, पढ्नुपर्छ यार, अब
हो यार, पढ्नुपर्छ नि। आज पनि सरले तँलाई राम्रोसँग सोधेको, सजिलो क्वेसन सोधेको, तर तैँले भनिनस्।
पढ्नुपर्छ यार।
आइहाल्छ नि।
ओ पर्सु सुन त, कहाँ कोही केटाहरू करायो हल्ला गरे जस्तो लाग्दैछ त।
ऊ केटाहरू यतै आएको जस्तो छ, आज पनि केटाहरूले डिस्टर्ब गर्दै पऱ्यो नि त।
यी पहिल्यै स्कुल छोडेका केटाहरूले चाहिँ कहीँ नछोड्ने भए, जहीँ डिस्टर्ब मात्रै गर्छन्।
ए समीर पनि पढ्दा पढ्दै स्कुल आउनु छोडिगयो।
पढ्नु बिग्रिएको छैन कि
खै पढ्न छोडेर खै केटाहरू के हो के हो यार।
केटा हो, आज यार डलर त आयो, हामीले अलिअलि खायो होइन, अब दिलकोहरूलाई पनि लानुपर्छ नि।
किन नखाने यार, लैजाउ न अनि।
लाने
केटाहरू त हो, केटाहरू के पढेको?
ओ दिलको यार, हामी त अब जाउँ न साथी साथी यार।
के
नपढ्नु क्या केटा हो, के पढ्नु?
के पढ्छ सुन न, के
केटा उठ्नु पऱ्यो क्या त्यो।
के हेर्छु क्या आज चाहिँ म क्या यो के हिँड न आज
हेर्छु हाम्रो डलर आएको छ क्या आज जाउँ हामी।
आज चाहिँ होइन केटा हो।
पढ्न क्या यो किताब सिताब होइन, पढ्ने पढ्ने
ए नतान यार।
हामीसँग होइन बिन्दास हुन्छ क्या लाइफ।
ल्याउ त भन्छ।
हो के आज डलर आएको छ भनेको नखाने होइन न त्यो।
ए नखाने साने कुरा छैन, हामी पढ्न जाने क्या, हामी पढ्न जाने।
आज रिजर्भ गर्नुपर्छ त्यो होटल त, आज त्यो भनिन्छ रिजर्भ हुनुपर्छ।
खोइ ल्याउ किताब ल्याउ न।
ह्याट मामा जाउँ न हौ। के हो नि
छोडिदेऊ न, छोडिदेऊ। हेर साथी, हामी पढ्न जाने, तिमीहरू डिस्टर्ब नगर है। तिमीहरूले त स्कुल छोडिहाल्यौ, हामीलाई त पढ्न दिया न राम्ररी।
यस्तो कुरा नगर क्या म्यान, जानुपर्छ क्या आज चाहिँ। के पढेर बाह्र कमाउमा हुने कुरा गर्छ क्या? के हात्ती ठुलो भएको म्यान?
त्यस्तो होइन साथी हो, होइन, बुझ्ने कोसिस गरेर हामी पढ्न चाहन्छौँ, एकान्तमा गएर पढ्न चाहन्छौँ। प्लिज डिस्टर्ब नगरिदिऊ है,
दिलको साथी के हो अनि साथीको लागि त्यति पनि गर्न सकिँदैन, हिँड न यार, हिँड।
प्लिज प्लिज, हामी भनिरहेको छौँ नि, डिस्टर्ब नगरिदिऊ है।
अरे के हो तिमीहरू साथीहरू? तिमीहरू साथीहरू पहिला हामीसँगै मिल्थ्यौ खेल्थ्यौ, अहिले के हो तिमीहरू आफै टारिनु खोज्छौ?
त्यही त होइन केटा हो, त्यो त तिमीहरूको कारणले गर्दा नि तिमीहरू स्कुल छोडेर आइरहेछौ, हामी यहाँ पढ्न आएको छौँ, तिमीहरू हामीलाई डिस्टर्ब गर्छौ, के हो यार यो?
स्कुल त पढ्दै गर्नुपर्छ नि, तर बेला बेला हामी त यसो कुरा बसेर खाँदा भइहाल्छ नि, होइन र?
होइन यार समीर, आज पनि सरले कुरा गर्दै हुनुहुन्थ्यो, तिमी कपाल पनि पालेको छौ, स्कुल पनि जाँदैनौ, आधी बाटोबाट गायब हुन्छौ अरे भन्ने कुरा पनि सुनिराखेको छ, थाहा छ नि?
मलाई स्कुल छोड्दै, मलाई त स्कुल अब छोड्दिनँ होइन, जानुपर्छ क्या अब।
ल यो सब कुरालाई छोडिदिउँ होइन केटा हो। अब उसको कुरा के हो भने उसको साथीले उसलाई पैसा पठाएको छ, हो कि होइन?
हो
उसको सोचाइ के छ भने सबैलाई एकचोटि चाहिँ बिन्दास गर्ने,
रेकर्ड हुँदैछ, अलिकति मात्रै रेकर्ड हुँदैछ।
ल
प्लिज केटा हो, तिमीहरू त्यसै गर, हामी पढ्न जाने नि त।
प्लिज क्या यार, होइन क्या, होइन
पढ्न ल साथी, हामी पढ्न
होइन,
त्यस्तो कुरा नगर न। आज
हामी पढ्न लाग्यो,
ओ म्यान, कसलाई साथी होइन, पुरानो छ भएन।
होइन, हामी पढ्न जाने क्या,
हामी पढ्न जाने। ल साथी प्लिज है, हामी पढ्न जाने।
के हो?
के हो, मान्दैनौ, बुझ्दैनौ।
जाउँ न भनेको मान्दैन। मान्दैन भन्दा साथी हौँ हामी।
ए केटा, तिमीहरू त पढ्दैन पढ्दैन, हामीलाई पनि के डिस्टर्ब गर्छ?
क्या त ए ओ हिँड क्या आजपछि फेरि केटा, फेरि बिर्सिँदैनौ नि हामी यो फेरि।
हो साथी हो।
ल
ए छोडिदेऊ। ए
मासाला केटाहरू पनि गयो।
यत्रो हिँडेर आयो, बसेर सिगरेट खाउँ अनि जाउँ ल भट्टीतिर।
ओए एकछिन एकछिन ल
किन
के भन्छ हो यो पनि?
चाहिएको त्यति बेलामा होइन, फेरि लाइटर पनि त्यसले बोकेको छ हौ, अब के गर्नु? खै सरलाई ल्याउने, ल्याउ न, ल्याउ।
केटाहरूले नै मसँग छ।
कस्तो बियर ल्याउँछ ल
जसले दिन्छ त्यसले मैसँग
They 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 they.
ल ल, साह्रो जिस्किने।
दाजु भनेर मात्र छोडिदियो क्या, नत्र भने झरै खान्छ है। हो पुष्पेश, लाइटर ल्याउ न।
ए ल ल, गफ धेर नगरिकन बरु सकाइहाल न।
सकाउँ यार, सकाइहाल्छु नि केटा हो यार।
ए छिटो गर न। ए हिँड्दै खाउँ, खाँदै जाउँ है, ढिलो अहिले फेरि साँझ पर्छ, जाउँ जाउँ।
ए ढिलो भइसक्यो, भट्टीको
आज रमाइलो होइन नि, कहिले हुन्छ केटा?
कान्छी भत्किहाल्छ
आज
हाम्रै रिजर्भमा।
नमस्ते नमस्ते, के चाहियो भाइहरूलाई?
हामीलाई इक्जाममा फेल बनाइदिएकोमा धन्यवाद छ नि सर, बुझ्नुभयो?
होइन, फेल हुँदाखेरि त तिमी त खुसी हुन्छौ, अरू त दुःखी हुन्छन्। किन धन्यवाद दियो मलाई?
कमसेकम सर स्कुलको नियममा बाँधेर त हिँड्नु परेन नि, होइन केटा?
हो त नि,
होइन र, हो नि।
ए
ए केटा, तिमीहरू के हो यस्तो? ए त्यो सरहरूसँग यस्तो गर्ने हो केटा? गाँजा भाङ धतुरो खाएर बदमास केटाहरू छन् नि यिनीहरू।
दाइ, तपाईँसँग हामी बोलेको छैन, तपाईँ यसरी बिचमा प्याच नगर्नुहोस्। हामी सरसँग बोलिरहेको छौँ। तपाईँले कसरी देख्नुभयो हामीले गाँजाहरू खाएको? र खाए पनि त तपाईँलाई के भयो, के को मतलब? हामी सरहरूसँग बोलिरहेको छौँ, यस्तो कुरा नगर्नुहोस् है फेरि दाइ।
भाइ हो, वास्तवमा तिमीले किन चाहियो, के चाहिएको छ यस्तो भन न।
भन भन साथी, भन भन, के चाहिएको?
सर केही पनि चाहिँदैन हामीलाई, हामीलाई क्लास 10 को सर्टिफिकेट चाहियो।
त्यही चाहिएको
चाहियो भनेपछि चाहियो है सर, त्यसो हुनै परेन
चाहियो।
सर्टिफिकेट भएन भने चाहिँ सर फेरि म त के जान्छु, भनिदेऊ न, भनिदेऊ। सर्टिफिकेट छैन भने के हुन्छ?
सरको है, हामीलाई त्यो हरेक कुरा थाहा छ सरको।
सुन भाइ हो, बेस कुरो के हो भने सर्टिफिकेट भन्दाखेरि सिप हुनुपर्छ। सर्टिफिकेट तिमीको पिएचडी सर्टिफिकेट लिएर जाऊ भनेर, तर आफ्नो सिप छैन भने त्यो सर्टिफिकेटले त के भात आउँदैन नि त, पैसा आउँदैन वहाँनिर। सिक, सिप सिकेर जाऊ।
सर त्यस्तो सिपको कुरा के होइन, हामीलाई सर्टिफिकेट चाहियो, त्यो चाहियो भने चाहिँ चाहियो चाहियो,
चाहियो चाहियो,
सरको घर वानमा थाहा छँदैछ, सर यहीँबाट आउनुहुन्छ थाहा
त्यो त थाहै छ नि।
थाहा छँदैछ,
छँदैछ।
ठिकै छ, तिमीलाई सर्टिफिकेट चाहिएको होइन त?
हो चाहिएको हो सर, पुग्छ सर।
हो, सर्टिफिकेट तिमीलाई पुग्छ। त्यसो भने तिमीहरूलाई भनेको कुरा म पुऱ्याइदिन्छु।
पुग्छ, त्यतिमा पुग्यो।
Thank you sir.
Thank you sir, भइगयो नि त। ल सर
हामीलाई चाहिएको यति हो है।
भइगयो, ल समीर
ल हामी
ल
ल सर
ल सर बाई है, ल सर,
ल ल ल, जाऊ जाऊ बनाऊ।
सर बिर्सिनु चाहिँ
बाई।
हामी बिर्सिँदैन सर,
नबिर्सिनु है सर।
तिमीले बिर्सिन्छौ किन सर्टिफिकेट
सर्टिफिकेट हुनु पऱ्यो नि।
ल ल
पाएर म त बिर्सिन्छु।
Bye bye.
केटाहरूले यसरी धम्क्याउनु सरलाई अलिक भएन नि सर, हामी पनि सरै मान्छे हो, हामी पढाएरै आएको हो। अलिकति बाटामा गाँजा खाने केटाहरूले धम्क्याउँदा ठिक भएन नि।
होइन दाइ, बिचरा यी केटाहरू काम नभएर बिग्रेका हुन्। सानैदेखि के अरे स्कुल पढेनन्, बुद्धि पुगेन, घरमा गाइडेन्स भएन।
यस्तो नि केटा, गाँजा खाने केटाहरूले बाटा बाटामा धम्क्याउँदाखेरि अलिक भएन नि त सर जस्तो मान्छेलाई अब अलिक ठिक भएन। हामीलाई खै कसैले धम्क्याउँदैन,
यिनीहरूलाई धम्क्याएर समाधान हुँदैन, यिनीहरू सुध्रिँदैन, यिनीहरूलाई सजाय दिएर सुध्रिँदैन। सुन्नुहोस्, एउटा भनाइ छ नि, त्यो चक्कु तपाईँलाई थाहा छ, त्यो खतरनाक जिनिस हो। र त्यही चक्कु डाकैतको हातमा पऱ्यो भने त्यसले ज्यान लिन्छ, तर त्यही चक्कु डक्टरको हातमा पऱ्यो भने उसले धेरैको ज्यान बचाउँछ। हामीले यिनीहरूलाई राम्रोसँगले गाइडेन्स दियौँ भने यिनीहरू हामीले अवश्य पनि एउटा भोलि एउटा काम लाग्ने के अरे समाजको
सम्झिन्छन्, हामीलाई सम्झिन्छन्।
हो। तपाईँले भनेको कुरो ठिकै हो। ल ठिकै छ, अब हामी अहिले जाउँ।
कस्तो ठाउँमा ल्याएर तिमीले यो स्याकै ठाउँ हिँड्न
कहिले साल?
मेरो साथीको घर थियो पहिले, अहिले उडेर खाली पक्रिँदैन यहाँ।
ए
त्यो पहिलाको
च्याक्री छ भने चाहिँ कसरी पक्रिन्छ हौ केटाहरू होइन त्यो। कस्तो झ्याक आम्मामा। त्यो तैँले धुनुपर्छ। ओइ अनि खोइ अनि मालहरू छ केटाहरू आत्तिनु, अहिले म ल्याइहाल्छु नि हौ केटाहरू आत्तिनु।
कहाँ छ?
छिटो हतार गरेर भाइ,
लिएर आइज, ल म गएर लिएर आउँछु ल।
ल
बसेको गर है।
साथी आउनुपर्छ कि यस्तो ठाउँमा फेरि कहाँ
पर्दैन, बसेको ओ केटा, यो गिलास बोक्न भनेको के हो यार, यत्रो भारी बोकाएर। छिटो छिटो गर।
यो चाहिँ विकासको नाममा है केटा।
केटा हो, आज हामीले यो खाइहाल्यो होइन, यो मेरो तर्फबाट। र आज हामीले सरहरूलाई हप्काएर ठिक गर्यो जस्तो लाग्छ नि साथी, फेरि तपाईँ हो
सरले दिएन भने नि हामी छौँ न केटा हो।
गर्दैन अरू कुरा चाहिँ, तर सर चाहिँ लास्ट डराएको।
यति खाँदा नि के पनि हुँदैन।
अहिले फेरि खतम हुन्छ कर्साएर।
ओ केटा सुन है, त्यो मन चाहिँ हल्ला नगरिकन खाने गाउँ
हामीहरूको भन्नु सक्दैन, तेरो मात्रै हो।
ल हामीहरूको
के गर्छ र ससुरा बिना हामीलाई।
ल घाम अलि अस्तायो,
घाम पनि अचानक थियो र कतिखेर ल्याएर दाउरा
रात पर्नै पर्यो आज। कोइला बाल्न ढिलो हुन्छ, छिटो जाउँ है काकी, छिटो छिटो गरेर आउनु। रातभरि पानी आएर के लिएर आउनुभयो नि बा?
केरा लिएर आउनु भएको छ सब्जी बनाउनु।
ल जाऊ छिटो छिटो, भरे ढिला हुन्छ नि फर्किनु। दाउरा आउनु नि अल्छी हो, गरम। लु काकी,
म त यता जानु पर्यो।
हुन्छ हुन्छ, धेर टाढा नजानुहोस् है, भरे भेट यहीँ भेट हुनुपर्छ है। लु बोरा चाहिँ यहीँ राखेको छु है मैले, सबैले यहीँ भेला पार्नुपर्छ। टाढा भएको तिर पो आइएछ त। काकी दाउरा काट्न थाल्नुभयो त निकै गजबको भेटाउनु भयो क्या हो। म त यही छिटा भए नि अब भेला पार्ने, अँगालोभरि बनाउने हो, भेला पार्ने अनि लाने हो। दाउराको अलिक गाउँमा पनि। ए काकी यो लानुहोस् तपाईँको बन्जाते पड्किएर गरी खान त कहाँ दिन्छन् र? कहिलेसम्म यस्तो दाउरा खोज्नु पर्ने हो नि? ग्यासमा बाल्ने दिन कहिले आउलान् हाम्रो। छिटो छिटो भारी लाउनु थालौँ है। बन्जाते ज्यामाराजहरू आज पनि आइपुगेछन्।
ला मार्ने नि हो नि, अब यति सिटा पनि लानै नदिने भयो, अब खाना हामी केले पकाएर खाने हो?
चोरहरू आज फेला परियो, तिमीहरूलाई कसले दाउरा खोज्नु?
हामी आफै दुःखले आफै आए तापनि एक डेढ महिनामा एक बोरा कोही
के के दुःख छ तिमीलाई? हुँदैन त्यस्तो, तिमीहरूलाई सबै कुरो दाउरा दिइजा।
यी भेटेको सानो सानो छ, लान दिनुहोस् न सर।
अब पाइँदैन त हामीलाई। यति सानो झिरमिटी छ।
राख राख, दाउरा राख्नु
हामीले काटेको छैनौँ त, यी हेर्नुहोस्
हेर्नुहोस् न, हेर्नुहोस् न सर,
हुँदैन, त्यस्तो अर्डरै छैन।
गर्नु भएको छैन क्यारे।
कहाँ त्यो
छैन छैन
छैन हतियार कहाँ हुनु, हतियारै छैन हतियार।
छैन छैन, हाम्रो छैन हतियार। खुकुरी पनि लगिहाल्यो। अब के काट्ने, केले काट्ने?
तिमीहरूलाई मैले जान्छु, त्यो दाउरा पनि राख्नु, तिमीहरूलाई नै पैसा गर्नु। के गर्ने?
एकचोटिलाई माफ दिनुहोस् न अङ्कल।
एकचोटि होइन, कतिखेर भइसक्यो।
आइन्दा आउँदैनौँ अबदेखि। होइन नि, हामी त एक पहिला चोटि हो।
आज एउटा टोली, भोलि अर्को टोली, पर्सि अर्को, कतिवटालाई माफ दिनु?
अर्को होला नि त, अब आजदेखि हामी आउँदैनौँ, माफ पाऊँ।
अर्को बाजी आउनु
माफ पाऊँ सर।
र दाउरा चाहिँ लानु पाउँदैन, डराइदिन्छ तिमीहरू। ल एकछिन नाच, घर जाने हो भने
नाच्नु पनि जानिँदैन र सर, के गर्नु?
नाच्नु त आउँदैन त सर हामीलाई त।
नाच्नै पर्यो, नभए अफिसमा हिँड, ननाच्ने हो।
ख्याट्टै नाच्न आउँदैन।
नाच्नु जान्दैन सर।
खै जान्दैन, जान्नु त जान्दैन थियौँ, अब फुट्नुहुन्छ नाच्नै पर्ला साथी हो, यसो अलिअलि हल्लिदिउँ।
ल
खुट्टै खानु खुट्टै हाल्दा पनि निको होला।
यो खुट्टामा आएन, यो गन्ठाले यसलाई ठिक गर्नुपर्छ। यो रहेछ नि
साथी हो, यस्तो कर्म पऱ्यो। कहिले ननाच्नु मैले खुट्टै खानु, म त खुट्टै हाल्दिनँ।
लु काकी, लु नाचु नाचु, अब के गर्नु?
तिमीहरूले आज त माफी पायो, आइन्दा यस्तो पाउँदैन, दाउरा लाउनु पाउँदैन।
खुट्टै गलिसक्यो हाम्रो त।
तिमीहरू ल आफ्नो बाटो जाऊ घर।
जाउँ है काकी, जाउँ।
दाउरा पनि खसिहाल्यो। आज दाउरा।
ले रामे सबै दाउरा तिमीहरूको दाउरा ल सब लगाइदियो यसो।
Okay, now listen here. I'm going to distribute the question paper. Don't make noise. Don't look here and there. Write your own. Did you understand? Yes, sir. Okay. Did you write your symbol number, name, any other number? Yes, sir. Subject, date? Yes, sir. Now start writing your answer.
I don't know that is why I'm copying, sir. Consider me, sir.
Don't repeat it.
Excuse me, sir. Number 9, sir.
Bone, veins, black eye, feather.
Sir, we need to make chart.
Yes, you need to make a chart.
Yes, in visual
Which one?
chemistry question number 5.
Yes, which gets obtained by the reacting slaked lime and aluminum chloride. What happened when glass rod dipped in hydrochloric acid is brought in the contact with this gas? Also write the chemical equation.
Thank you, sir.
Yes, you're writing it complete, sir. Yes, stand up. Okay, go up. Stand up. Keep it everything there. Yes, out, out.
Question?
I think sir I will fail sir.
I think you will never study at home. Is it so?
Study today I have copy from cheat sir, no?
So you should avoid this bad habit and you should read very hard in order to get pass in the SSC examination. Yes.
Sir, in next exam I will do so sir.
Best of luck.
Yes sir. I have to try level my best.
Yeah, best of luck.
ओ यार यो त आम्मामा, यो बल पनि त यो क्वेसन त साह्रो नि यार।
अब
तिमीहरू सबै गरेको रहेछ। यसपालि त एक्जाम त नि मेरो त, म त
त्यसो नगर न यार, यो त लोदर पो त जसै पास भइहालिन्छ नि होइन।
खै मेरो चाहिँ डाउटै छ है साथी।
80 मार्क 20 मार्कको त छोड्यो नि।
यो ड्रइङ गरेको तिमीहरूले? यो ड्रइङ
यो त साह्रो थियो त सबैभन्दा मलाई।
मैले त जाने यो त, मैले त आधी गरेको त। यो गर् तिमीले यो।
तर जे होस् आजको लास्ट इक्जाम मेरो चाहिँ राम्रो भयो।
मेरो
मेरो चाहिँ खै म चाहिँ पास हुन्छु हुन्न थाहा छैन है साथी, हो बिग्रिहाल्छ इक्जाम आएछ।
पढेकै छस् त राम्रै हुन्छ। ल जाउँ अहिले, जाउँ है।
ल जाउँ अहिले।
यसले सबै धुलो उडाएर
अब सिमेन्टेड भएको घरमा बस्ने दिन त्यो दिन कहिले आउला? अब रै पनि माटो ल्याइदेऊ ल।
फर्म हालेर चाहिँ छिट्टो आइहाल्छ नि। भइगयो नि त, म अब हिँडिहालेँ। यो बुनेले माटो ल्याउन हराए बोरा पनि हिजो पनि समितिले पक्रेको दाउरा लिन जाँदा ल हेर एउटा बोरा पनि छैन। अरे उस पर्सुको पनि छ होला हौ, जानु पर्यो। उनीहरूले पनि के झ्याउ लाखी माटो र साटो भन्थ्यो त्यस्तो गर्मीको बेला।
त्यही सर माटो साटो बोक्नु अरे के घर
ल हेर रातो माटो पाइने ठाउँ पनि पुरा झाडी झाडी भएछ नि त।
रातो माटो मलाई कालो न कालो छ माटो यहाँ नै हो पुरा त्यसैको सुत्तै ठाउँमा आयो। त्यसै गर भरे बेलुका लिएर जाँदा पनि भइहाल्छ आफूले त।
के गर्छ म चाहिँ परेको छु कि, म चाहिँ परेर चेतेको छु। म चाहिँ खन्न थालेँ है अब।
खन आएर सुत्न चुप लगाएर शीतलमा आएको मान्छे मलाई खन्नु र सन्नुको कुरा गरिरहन्छ। भरे बेलुका लिएर जाँदा पनि भइहाल्छ नि।
अस्ति काइँली फुपूहरूसँग आउँदा पनि पक्राउ परेको, म त धेरैचोटि परेको छु कि, त्यही भएर ढिलो नगरेर।
मलाई तिमीलाई चिनेको छैन त्यसले, अनि मलाई हामी जस्तो समात्न आउँछ म के गर्दो रहेछु मलाई थाहा छ नि। ल त्यो चाहिँ खनिराख ल,
तँलाई त चिनेको छ, पक्रेपछि थाहा भइहाल्छ नि।
पक्रेपछि यो कुरा पक्रेपछि हेर्दै जान म के गर्दो रहेछु।
माटो नलगी पनि नहुने हाम्रो घरमा फेरि कति छिटो सिद्धिने।
अब बिल्डिङ घरमा बसेर चाहिँ चाहिने जो सिमेन्टेड घरमा कार्पेट ओछ्याएर चाहिँ बस्ने दिन त अब कहिले आउला र।
तेरो बोरा यहाँ ल कहिले म छिटो छिटो छोड ए आफ्नै बोराले
हेर रेला कस्तो छोड्दैन छोडिदिए किन खालको रहेछ हौ, फ्याँक्दैछ पो बोरा सोरा फेरि। ए
यहाँ थाप्न सघाउँदैनस्,
सघाउँदिनँ म त, त्यसै गर सुत्न पनि दिँदैन बोरा सोरा लिएर गइगयो।
ढिला गर्न तँलाई समितिले पक्रेर थाहा पाउँछ।
बस्नु कति मरिहत्ते गर्छस् यार त।
पढ्न नभ्याउनु गएर
ए पढेर हात्ती ठुलो भएको हो नि त हौ, अनि कति पढ्छस् यार,
ल यहाँभन्दा धेरै चाहिँ बोक्न पनि सकिँदैन होला।
बोक्ने खालको हुनु पनि पऱ्यो नि
छिटो गर्न यार, ढिलो हुन्छ क्या भरे,
होइन। तँलाई हतार भएको नि यो लिएर जा त, म बिस्तारै आउँछु जा।
हिँड्न सँगै हिँड। ल त्यसो भने यो राख होइन, म चाहिँ अलिकति पढ्न भ्याउनु छ, माटो लिएर लागेँ है।
यदि पढेर केही खाँदै सार्छु जस्तो कुरा गरेर मलाई।
ल अलिक चङ्खो गरेस् नि, समिति आउला नि।
जा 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 त, म बिस्तारै लिएर आउँछु। मुला खन्दैन छ यार, खन्दैन त जानु।
आज पनि भेट्यो एउटा माटो खन्दै गरेको उता उता के के भएको छैन। के के गरेको? कसले माटो खन्नु भने कसले सँगसँगै भाग्छ, सँगै भाग्छ।
आफ्नो बारी छैन, शरणार्थी पर्यो, के गर्नु माटो जङ्गलमा खन्न नआएर।
पाउँदैन, नेपाल सरकार उसमा माटो खन्नु पाउँदैन।
किन पाउँदैन? यो हामीहरूको जग्गा छैन नि त, हामीले यहाँनिर हामी शरणार्थी हौँ, हामीले खन्न पाउँदैनौँ र हामीहरूको घर लिप्नु पर्दैन र गएर खन्दा हुन्छ।
त्यो भन्ने मान्दैन। त्यसलाई त बम खाले मान्दैन। अब खान्छ खाँदैन,
भन्दिनँ भन्दिनँ
कहिले पनि आउँदैन।
आउँदिनँ
अब नखन्नु रहेछ। कति के भयो यहाँबाट लगेको? हेर यत्रो खाल्टो बनाएको, कति के बोल्नु? अब आउँछ कि आउँदैन?
आउँदिनँ आउँदिनँ आउँदिनँ।
ल आउँदैनस्। कति के भयो? अस्ति अस्ति छोडिदिएको, छोडिदियो उनीहरू खुरुखुरु आएको।
मैले पहिलोचोटि आएको।
अल्ला बदमास, एकखेप हुँदैन भने सुनेन।
अबदेखि आउँदैन नि त।
ल आजलाई खेर ल भाग जा, फेरि आइन्दा नआउनु। रामे कोटे कोदालो बोक्यो। अनि 1500 पर्दैन, मैले लिन आउँछु।
ओ भगी पानी ले गले कता गइछ गुने माटो ल्याइदिएको छ है लिप्ने अब।
मैले त आज कुरकुरे खान्छु मात्र त आइहालिस् यार। मैले त यस्तो कुटो कि यो दुखिरहेको छ नि।
कुटे खाइस्।
र तैँले भनेको नमानेर यार, मैले तैँले भनेको मान्नु भने नि।
मलाई सम्झाएको थियो नि यार तँलाई।
कस्तो हेर मलाई यस्तो दुखिरहेको छ त हाँसिरहन्छ।
आयो आयो मलाई सम्झाएको थियो नि।
अन्त भटिबाटै लगेको भन्ने कुरा मैले सुनिरहेको थिएँ, सुन्न कि केटाहरूलाई कम्तीमा पनि एकताल त भेट्न जानुपर्छ यार, के छ कसो छ।
कस्तो गर्मी भएको नि बाफ्रे, कस्तो गर्मी छ।
ए दाईहरू नि यहीँनिर रहेछ त, जाउँ न।
शीतल पनि छ है।
आज दाजुहरू यहाँ कताबाट नि?
आज आइतबार यसै घुम्न हिँडेको नि हामी।
यसो चाहिँ कौशिलालाई नदेखेको पनि धेरै भएको थियो। कहाँ गएको थियौ?
म त भुटान घुम्नु गएको थिएँ नि।
भुटानको मिठाई हामीलाई छैन।
बाई the way समीरहरू कहाँ गएको छ तिनीहरू?
हामी योभन्दा अगाडि ती समीरहरूकै कुरा गर्दै थियौँ, केटाहरू त मामा घरतिर परेका छन् अरे।
वाट मामा घर? हाउ?
के अमेरिका जाने भएको थियो, सबै अङ्ग्रेजी मात्रै बोल्छन् त के हो?
हो नि त, जे भए पनि सबै युएसए लगभग लगभग युएसए पुगिन्छ। अहिलेदेखि प्र्याक्टिस नगरे कहिलेदेखि गर्ने होइन त? तर हुन त सत्य हो है, हाम्रो चारजना साथीहरू पक्राउ परेको छ।
आखिर उनीहरू हाम्रो साथी त हो, उनीहरूलाई निकाल्नको लागि हामीले के त गर्नै पर्यो नि।
होइन के त गरौँ?
दिलकुमार केही सोल्युसन त छैन।
पहिला बस्नु न, बस्नु। म चाहिँ भिन्नै विचारको छु साथी हो। अब मेरो विचार भन्छु, तिमीहरूलाई मन पर्छ पर्दैन है। अब नराम्रो जाने जाने अब गल्ती गर्नेहरूलाई काखी चेपेर हुँदैन। साथीहरूलाई सम्झाउँदा सम्झाउँदा गल्ती गर्छन् भने हामीले त्यो नराम्रो काममा सहयोग गरेर उनीहरूलाई नराम्रो काम गर्न मनोबल बढ्छ नि होइन र? त्यस्तो लाग्छ है मलाई चाहिँ साथी।
ठिकै हो,
यसो भए त अनि समाजको अलिकति विकास कसरी हुन्छ त? हुन त पर्सु र मैले अस्ति सम्झाएको पनि थिएँ, तर कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखेँ, बाङ्गाको बाङ्गो। आखिर हाम्रो सम्झाइले लागेन। सशस्त्रको डन्ठा ढाडमा बज्रेपछि अनि चेच्छन् होला साथी।
खै कोनि केटाहरू डन्डा सन्डा चाहिँ होइन सुध्रेर आउँदैन जस्तो लागिरहेको मलाई त।
यो सब कुरा त्यसो भने भगवान्मै निर्भर छ।
ऊपर हेर त, ऊ डिलेर पुष्पा छ नि त।
ए हो त, अनि तिनीहरू त यतैमा आउँदैछ जस्तो छ।
ओ दिलकुमार, पुष्पले त तँलाई राम्रै मान्छ पनि, जा यार तैँले बोलाएर लिएर
हो यार, केटाहरू काटिन लाग्यो, एकछिन बस्दै गर है, म बोलाएर।
छिटो लिएर आऊ है।
तिमीहरू कहिले छुट्यौ नि?
तर के भयो हामीलाई त 18 घन्टामै
यो त राम्रो कुरो भयो नि, छिटो छुट्यो, राम्रो कुरो। उहाँ हाम्रो साथीहरू पनि पर्खिरहेको छन्, जाउँ न त। ल उठ्नु उहाँ साथीहरू के होइन, के को सरम, आफ्नै साथीहरू नि त, बिरामी छस् क्या।
जा सरम हुन्छ यार, मारेर छाड्यो नि त्यो भुँडे।
ल हिँड हिँड हिँड, के ठिकै छ, हिँड नि त, भइगयो नि त।
अरे उसलाई त देखे देखे जस्तो
म क्या कौशिला भने बिर्स्यौ?
हो र, कौशिला भन्नाले चिनिनँ नि अहिले।
अनि तिमीहरूसँगै पढेको होइन म।
क्या त क्लास 8 मा पढाएको थिएनौ त?
क्या त तिम्रो यस्तो हालत भयो त कसरी हौ? हेर।
त केटाहरूलाई हामीले दिलकुमार र मैले सम्झाएको पनि हो। अब हामीहरूको बातले नलागेपछि लात त खाने नै भयो नि केटाहरूले।
जे होस् हामीहरूले एउटा सुध्रिने मौका पायौँ।
अब त्यो सुध्रिने नसुध्रिने चाहिँ तिमीहरूमै छ केटा।
केटा तिमीहरूले हुनु त सम्झाएको नि बेलामा राम्ररी सम्झाउनु, अझै मजाले हामीलाई गोदेको अब त्यतिखेर।
मामा
अनि त्यो के अरे समीर र मनिष खोइ त अनि तिमीहरूसँगै लगेको थियो अरे त अनि।
ए मलाई भुसुक्कै भन्नै बिर्सेछु है साथी हो। साँच्ची उनीहरू पनि 4-5 घन्टापछि छुटिहाल्छ।
मेरो साथीहरू अब तपाईँहरूले त आमा र मेरो साथीहरूले त राम्रो ट्र्याकमा हिँड्दै हुनुहुन्छ अरे, राम्रो काम गर्दै हुनुहुन्छ अरे, हामीलाई पनि त्यसमै गराउन लानुहुन्छ कि भन्ने
छँदैछ नि भान्जा, 4 4:30देखि क्रिएटिभ क्लास चलिरहेको छ, त्यसो हामी डान्स गर्न जान सकिहाल्छौँ नि।
डान्स गर्न आएन भने फेरि के के छ भने नि त्यहाँनिर त गिटार क्लास छ होइन, अनि भोकल क्लास पनि छ। तिमीहरूले रोजी रोजी नि त्यहाँनिर आफू इन्भल्भ हुन सक्छौ।
ए हो, जाउँ यार।
जानु त जानु तर हे हिजो हामी त्यस्तो कुटै खाएर पऱ्यो।
साथी हो, तिमीहरूको लागि मात्रै होइन कि हामीले मने अनि त्यहाँदेखि समीरको लागि पनि त्यही प्लान मिलाउँदैछौँ।
तिमीहरू हामी भनेको त सानादेखि सँगै हुर्केको, सँगै खेलेको, एउटै थालमा खाएको, तर आज आएर केही दिन त हुँदैछ त्यस्तो भएको। आज आएर एकजुट भएर हामीले जहाँ इच्छा त्यहाँ उपाय भन्ने जस्तै त्यहाँ इच्छा गऱ्यौँ भने त पक्कै पनि हामीलाई एडमिसन तिमीहरूलाई त मिल्छ नि त।
तिमीहरू इच्छा मात्रै देखाउ न।
त्यो मात्रै गरेन, साथ दिनु त हामी सँगै नि हो, किन साथ दियो भन त?
हो त नि।
साथीहरूलाई अब कसरी कहाँबाट धन्यवाद दिनु यार? मैले हामीहरूले तिमीहरू पढेको बेलामा हामीले तिमीहरूलाई कति दुःख दियौँ, तिमीहरूले पढेको बेलामा किताबहरू लात हान्यौँ, तिमीहरूलाई जेसुकै भन्यौँ, तर आज पछुतो लागेर आउँछ।
त्यो कुरोहरू हामीले मनमा लिएको छैन, तर टाइम हेरौँ न आज निकै साँझ भन आज।
ओहो 4:30 भइसक्यो।
ल
ओहो, डान्स क्लास जानु क्या यार?
ल जाउँ जाउँ जाउँ।
अँ जाउँ न,
सबै साथी गए आफ्नो भाग्य खोजेर, आफू मात्र बस्यो बेगारी भएर। सबले।
साँच्चै तिम्रो कपाल काट्ने भन्थ्यो नि पुलिसले, के भयो उहाँ सरले?
कपालको बारेमा हल्का सम्झा होइन, अब काट्छु, अब भरे एक दुई दिनमा काट्नु पर्ने छ, अरे काट्छु।
भनेपछि सम्झाए मात्रै।
सम्झा मात्रै, कुटी त हालेन।
ल ठिकै छ, काट्ने होला नि त।
अगाडि त्यो भेटेको बेलामा एक दुई डन्ठी हान्यो, त्यति नै हो।
ल राम्रो भयो। सुन न, तिम्रो एडमिसनको बारेमा तिमीलाई थाहा छ? तिमीले कसरी एडमिसन पायौ अनि तिम्रो गल्ती थाहा पाउँदा थाहा पाउँदै सरले कसरी एडमिसन दिनुभयो, त्यो कुरो थाहा छ?
थाहा छैन त, के भएर?
अरे यार, तिमीहरूलाई त हाम्रो सर हुनुहुन्थ्यो नि टिभी सर, उहाँले रिक्वेस्ट गरेर कति भनसुन गरेर अनि यिनीहरू चाहिँ मेरो पहिल्यैदेखिको विद्यार्थी हुन्, राम्रो विद्यार्थी हुन् भनेर पो तिमीलाई एडमिसन गराइदिएको त।
ओहो यार, टिभी सरले हामीलाई त्यस्तो गर्नुभयो?
हो नि।
अस्ति वानको जङ्गलमा हामीले सरलाई त पुरा धम्काएको थियो त यार, सरले त्यस्तो सम्झिनु भयो।
हो, सुनेको थिएँ। तिमीहरूलाई त सधैँ सरले छोराछोरी जस्तो गरेर मानेकै हो, तिमीहरू पो त बाटो बिराउने होइन त?
हो नि यार, सरसँग भरे गएर हामी सबै साथी मिलेर सर माफ माग्छौँ होला।
के हो केटा हो? तिमीहरू त आमामामा कहाँबाट आएको अहिले?
ए पर आएको कि
कहाँ पर?
जेलमा परेको थिएँ नि।
कहिले मान गर्छन् कहिले अपमान गर्छन्, के हो केटाहरू? जेलबाट छुटेर आएको? ल ठिक छ, ठिक छ, एकदम ठिक छ। तिमीहरूलाई जेलबाट छुटाउने कसको हात छ तिमीहरूलाई थाहा छ केटा हो?
को को छुटाउनु?
ए हाम्रो टिभी सरले धेरै दुःख गर्नुभयो तिमीहरूको लागि।
टिभी सरले?
उहाँले अब इन्सपेक्टरसँग कुरा राखेर है तिमीहरूलाई चाहिँ यस्तो अब उहाँकै रिक्समा चाहिँ सरले तिमीहरूलाई छुट्याइदिएको हो। अब टिभी सरसँग गएर यसो सरसँग माफ माग्ने होइन।
सरलाई अस्ति पनि कम्ती हम्काएको थिएन, अब कसरी माफ गर्नु यार?
तिमीहरूले अब अस्ति सर्टिफिकेट भन्यौ, अब त्यो चाहिँ अलिक भएन है।
हुन्छ ल, म ल जानु पर्यो साथीहरू।
ल ल राम्रोसँग ल।
हाई,
अनि के छ खबर?
एकदम ठिक छ।
अरे अन्त घरमा को छ?
अनि मम्मी हुनुहुन्छ नि, अनि हामी वान पुगेर आएको स्कुलमा त।
म नि हस्पिटल हिँडेँ, बिहानदेखि घरमा कोही छैन होला। साथी तिमीहरूको रिजल्ट के भन्यो?
अनि तिम्रो?
मेरो एकदम राम्रो भन्यो। अनि तिमीहरू चाहिँ कुन स्ट्रिम लिएर पढ्ने नि?
पढ्छ। म त कम्प्युटर साइन्स लिएर पढ्छु नि।
म त जर्नलिजम पढ्ने, जर्नलिस्ट पो हुने त पछाडि गएर त।
हाम्रो त भाग्य छैन जस्तो छ। संस्थाले यो वर्ष पनि, यो वर्षदेखि 4000 पनि दिन छोडिहाल्यो। पढ्ने धोको त साइन्स थियो, अब साइन्स अर्को वर्षमा पुग्यो होला।
तिमीहरू त दाजु बहिनी पास भयो, क्या राम्रो भयो नि।
हो नि, तर म नपढे पनि मेरो बहिनीलाई चाहिँ जसरी पनि पढाउँछु। संयोगले हामी दुईजनै दाजु बहिनी पास भइहाल्यो। यही खुसियालीमा अब आमा पनि खुसी हुनुहुन्छ। मैले चाहिँ के विचार गरेको छु भने यही खुसियालीमा आमालाई गएर पुनर्वासको लागि, समर्थनको लागि आमालाई म मन्जुरी गराउँछु नि।
अनि फर्म हाल्यो तिमीहरूले?
ए अस्ति मम्मीले खाना खाना त हालेको नि त।
हो नि,
अनि कुन कन्ट्री जाने नि फेरि?
युएसए हो,
ए हामी पनि त्यहीँ हुन्छौँ होला हौ, भेट भइहाल्छ नि पछि युएसए गयो भने त।
भइहाल्छ। अब यहाँ पढ्न सकिएन क्यारे, उहीँ गएर संस्थाले पढाउँछ भन्ने सुनेको छु, उहीँ पढ्ने।
कलेज पढ्नु नि क्या बेमजा हुने पऱ्यो नि, एक्लै साथ।
यो सोद्धाखेरि खोसिदियो भन्ने थियो।
हो साथी हो, तिमीहरू के भन्दैछौ? मेरो कुरा गर्दैछौ है क्या हो?
हो, त्यस्तै तिम्रै कुरो हुँदै थियो।
त्यो फेल भइगयो, अब के टपर हामी त क्याम्पस जानु पर्यो भन्दैछ है क्या हो?
होइन होइन, हामीले त्यसो भन्नु खोजेको छैन नि।
म फेल भएँ हुन त, म पिपीदेखि नै सिपी हुँदै आएको मान्छे हो।
ए चुप लाग्न, अब हाम्रो पढ दाजुले यति पढ्नुहुन्छ नि त्यो दुईवटा सब्जेक्टमा, अब फर्स्टै भएर देखाउनुहुन्छ होला।
ओ अझै एक महिना छ, राम्रै पढ्दा भइहाल्यो नि।
ठिकै छ, यसो खेतला लाउँ भनेको खेतला कोही पनि भेटाएको छैन, आफै पढ्नुपर्छ होला।
होइन, अरूलाई गर्नु लाउनु भन्दा त आफूले गरेको राम्रो नि, राम्रो गर्ने।
त्यही भएर त प्रयास गर्न आँटेको त।
साँच्ची पुष्पे त अस्ति उडेछ नि होइन र?
अँ उडायो त होला।
अँ त कस्तो त्यो मान्छेले हामीलाई चाहै नदिकन उड्यो है।
फोन गरेको छैन कसैलाई पनि?
छैन नि, खै दिलकुमार उसको हितैषी साथी, उसलाई त गरेको छैन होला।
मैले
ल अहिले जाउँ है।
ल त।
Pushpa USA.
Hello hello, Dilkumar हो?
Hello hello, हो त।
ए के गर्दैछ
ए डान्स क्लास गइँदैछ नि सबै, पढाइ राम्रो ठिकठाक चल्दैछ हौ सबै।
पढाइ? पहिला पहिला तैँले सम्झाएको बेलामा राम्ररी मैले त्यसरी नबिग्रेर राम्रो सङ्गतमा लागेको भए, राम्रो पढेको भए, कि कुनै सिपहरू सिकेको भए अहिले मलाई यहाँ आएर दुःख हुन्थेन होला। फेरि अब मैले यहाँ धेर कमाउनु नसकेँ भने अलिअलि यस्तै यहाँ पनि दुःख चाहिँ दुःखै हुँदो रहेछ। मैले नपढेकोले गर्दा यहाँ साथीहरू निकै खोजी हुँदो रहेछ होइन। तँलाई अलिकति खर्च पठाइदिन्छु।
यहाँ सुन्नु यार, अब त्यस्तै यहाँ ठिक ठिकै चल्दैछ, हुँदैन नपठाइदे यार।
तेरो भनाइमा लागेर अलिकति केही त सिकेँ र मैले केही पैसा पठाएको छु। आमालाई 1000 अनि बुनुलाई पनि 1000 जस्तो दिनु, तिनीहरू आफ्नो फ्यामिलीलाई सहयोग गर्नु।
यहाँ सुन्नु यार, बरु यार आमाको नाममा पठाइदिनु है।
आमाको नाममा पठाइदिन्छु। ल हस् भाइ ल।
ओके यार, ल ल। ओहो यार, पैसा पो आउने पऱ्यो, यसले पैसा पठाइदिएर राम्रो गर्यो। ए भने साथीहरूले माया त मार्दैनन्। आमालाई गएर अब आइडिया, आमालाई गएर अब युएसए जाने रिक्वेस्ट गर्छु। ए अँ, के बोल्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस् न, पुष्पेले पैसा पठाइदिएछ तपाईँको नाममा है। हिजो फोन गरिरहेको थियो, अघि बिहानै गएर तपाईँको नामबाट झिकेर ल्याएँ। यो पैसा हेर्नुहोस् त,
पुष्पेले पनि कसरी पठायो त? यहाँ त लफङ्गो भएर हिँड्थ्यो त, उहाँ गएर कसरी कमायो त पैसा?
युएसएमा त नि आमा बाँच्नलाई काम गर्नै पर्छ क्या, त्यही भएर यो युनिट ड्रामा फ्यामिलीलाई भनेको छ यति, यो हाम्रो घर परिवारको लागि, अब यो चाहिँ हाम्रो बहिनीको लागि क्याम्पस पढ्नको लागि ड्रेस खर्च। अनि हामी पनि युएस जाउँ न आमा, उहाँ त अब पुष्पेले काम गर्न काम पाइहालेछ, हामी पनि काम गर्थ्यौँ, फ्रीमा पढ्थ्यौँ, संस्थाले पढाइहाल्छ।
न हामीले पढेका छौँ न जानेका छौँ, भाषा बुझ्दैनौँ हामी। उहाँ गएर दुःख पाउनु त होला नि, हराउनु त होला नि।
तपाईँलाई अलिक काम गर्न नसक्ने भएपछि भत्ता दिन्छ, हामी पनि त फ्रीमा पढ्न पाउँछौँ, स्वतन्त्र छ। यहाँको चुहिएको घरमा यी यस्तो हेर्नुहोस् त, अब रातभरि तर्सित त्रासित भई भई सुत्नु त पर्दैन। जाउँ न है आमा।
आ पल्लो घरतिर नि यस्तै कुरा गर्छन्, मलाई नसुनाए यस्तो कुरा, म हिँडेँ गाउँतिर अब।
यसले भनेको पनि ठिकै हो, देश पनि हेरिने मुख पनि फेरिने। ल्याङ्ग्वेज पढेँ भने त केही कुरो सिक्थेँ बुझ्थेँ, फेरि उहाँ गएर पनि केही गरिन्थ्यो कि बच्चाहरूको भविष्य पनि सुध्रिने, फेरि फ्रीमा पनि पढाउँछन् अरे। जे पर्ला त्यही टर्ला, जानै पर्ला अब।
ल ल नानी, अब फर्म भर, अब जानुपर्छ हामी पनि अमेरिका।
ए मम्मी के भन्नुभयो?
हामीले त अस्ति फर्म भरेको त, अनि तपाईँलाई थाहा नदिकन।
ल अस्ति नै पो झन् राम्रो भयो त, अब जानुपर्छ।
ल ल,
भइगयो नि त।
यो ढुङ्गा सरीको चामल पनि कहिलेसम्म खानुपर्ने हो कोनि, आउँदा केलाउँदा आँखा पनि दुखिसक्यो।
आमा, बहिनी र म त क्लियर पास भइएछ नि।
पास त भयो, ल बधाई छ नि त।
भइगयो, मलाई तिर्खा लागेर कस्तो साह्रो परिसक्यो।
झन् हामी पास भएको उपलक्ष्यमा खुसी हुनको साटो त अनि दुखी देखिनुहुन्छ त अनि मम्मी।
तिमीहरूलाई भाग्यले साथ त दियो नि, तर कर्मले दिएन।
आज जे पर्छ त्यही टर्छ। म पढ्न नसके पनि बहिनीलाई पढाइहाल्छु नि। नभए कालीले कम्ती पढी भनेर ज्वाइँले हेप्लान् फेरि।
अँ, तैँले चाहिँ आफ्नो सोचेको छस् कि फेरि भाउजू फेरि राम्रो आउनुहुन्न नि, फेरि पढेको छैन भनेर।
ल ल धेरै गन्थन नगर, कुइनी पानीमा जान्छ।
ए आमा, भोलि बिहानलाई चाहिँ त्यो चामल अलिकति बेचेर मासु खानुपर्छ है।
हुन्छ हुन्छ जान।
यो पनि हाल्नु पर्यो। आमा, ए आमा, कता जानुभएछ? कति भयो बिर्सी पो हालेछु त। स्कुल गएकी चाहिँ आमा पल्लो घरतिर गाउँघरमा गफ गर्नु जानुभयो। यत्रो लुगा धुनु छ हौ आज म काम। दमकलतिर हेर्नु।
सर नमस्कार।
नमस्ते।
अनि खबर के छ सरको?
एकदम ठिक छ, एकदम ठिक।
मैले सरलाई नै खोजिरहेको थिएँ होइन, भेटाइहालेँ, खुसी लाग्यो।
तिमी विष्णु नि
सर, अहिले त म त जर्नलिस्ट भएको छु नि त, मिडिया नेटवर्क भुटानको।
हो न? हो, बधाई छ।
सर, एउटा इन्टरभ्यू लिनु थियो कि,
स्वागत छ त्यसो भने। के छ,
अनि अहिले त तपाईँ भुटान नजाने विषयमा हुनुहुन्छ अरे नि, किन हो सर?
पहिले सोच्थेँ भुटान जाने भनेर, तर अहिले अब समय बदलिँदै गयो, परिस्थिति बदलिँदै गयो, मैले भुटान नजाने निर्णय गरिसकेँ।
किन होला सर?
अब कारण धेरै छन् यसमा। अब भुटान जाँदाखेरि भनेको के हुन्छ भने, पहिले कुरो त हामी भुटान जाने बित्तिकै उहाँ गएर बस्दाखेरि के हुन्छ भने भुटान सरकारले हामीलाई स्वतन्त्र व्यवहार गर्छ, भुटानले हामीलाई सरकारी जागिर दिँदैन, एउटा कुरो त्यो भयो। अर्को कुरो हामीलाई उहाँ लगेर यसरी नै शिविरमै राख्छ 4-5 वर्ष, अनि निगरानीमा राख्छ। त्यहाँदेखि पछाडि अनि अरूलाई झ्यालाङ्गिनीहरू तिर्न लाउँछ। अनि त्यहाँदेखि हाम्रो पहिलाको जमिन पनि दिँदैन उसले, कहाँ लगेर कस्तो ठाउँमा राख्छ उसले। त्यो नानीहरू यहाँ जन्मेको नानीहरूले उहाँ गएर जोङ्खा कसरी सिक्ने, उहाँ जोङ्खा त अनिवार्य भाषा हो, अनि उनीहरूले जागिर पाउने पनि सम्भावना छैन। अन्तिममा के छ भने हामी साधनार्थी भएर बस्छौँ 15-20 वर्ष, आर्थिक रूपमा हामी साह्रै कमजोरी छौँ। उहाँ गएर हामीले कुनै उद्योगमा काम गर्न सकिँदैन। त्यसले गर्दाखेरि हामी उहाँ गएर फेरि हामी साधनार्थी हुनुपर्छ।
सर, अनि त्यहाँदेखि अब तपाईँ त अनि युएसए जाने भन्नुहुन्छ त, के छ त्यो विचार चाहिँ? किन चाहिँ युएसए जान आँट्नुभयो?
यो हामी खुसी साथले युएसए जाने खोजेको होइन। 20 वर्ष हुँदाखेरि पनि केही हाम्रो यहाँ समाधान मिल्दैन। र भुटान जानु र युएसए जानुमा धेरै आकाश र पातालको फरक पर्छ। भुटान जानुमा मैले अघि भनिहालेँ, युएसए जानु भनेको वहाँनिर स्वतन्त्र छ, त्यहाँनिर एकता छ, सबैलाई एकतर्फीले हेर्छ वहाँनिर, आफ्नै नागरिकता सरह हेर्छ वहाँनिर। र त्यो जीवनशैली पनि एकदमै माथि एकैचोटि हुन्छ।
अब युएसएमा चाहिँ तपाईँहरूको नानीहरूले त्यहाँको मानिस सरह बस्न सक्छन् कि सक्दैनन् के?
ठुलो बिरुवालाई के अरे त्यहाँ सारेको ठाउँमा त्यो बाँच्न साह्रो पर्छ, तर मसिना बिरुवा छिट्टो सर्छ। त्यसले गर्दाखेरि चाहिँ नानीहरू उहाँ गएर सिक्ने उमेर हो, उनीहरू छिटो उनीहरूको त्यो के अरे त्यो क्याचिङ पावर छ उनीहरूको, त्यसले गर्दाखेरि चाहिँ नयाँ ठाउँमा गएर उनीहरूले छिटो एडप्ट गर्न सक्छन्। उनीहरू अझै वहाँनिर त उहाँ गएर पहिले जानेहरूले त स्कलरसिप पनि पाएका छन् अरे,
भुटान र अमेरिकामा कति पाउँछ?
आकाश र पतालको फरक पर्छ।
Okay sir, thank you for.
Okay, धन्यवाद, thank you. Okay, म घर जानुपर्ने।
अनि एउटा कुरा सुन्न,
के कुरा भन्न यार?
पुष्पले भनेको कि मलाई त्यो अस्ति हामी उहाँ पर पुलिस क्याम्पमा परेको थिएनौँ, त्यति बेला छुट्याउने त हाम्रो पो हुनुहुन्छ त।
ओहो सर हो र?
हो त नि केटा हो।
ओहो समीर पनि आइपुगेछ। समीर
ओ समीर के छ?
ठिकै छ।
आउ न बस, म भित्रबाट मुढा लिन्छु नि।
तिमीले ठिक कुरा सरहरूलाई अब हामी झुक्की माग्नु जानुपर्छ। र अस्ति डान्समा हामीलाई डान्स क्लासको लागि सरले कुरा गरिदिनु भएको थाहा छ कि यो कुरा तपाईँलाई?
सरले गरिदिनु भएको त्यत्रो साह्रो हाम्रो लागि।
हो
हामीलाई त केही थाहा छैन त्यस विषयमा त। हामीलाई पुलिसबाट छुट्याउनु भएको अरे भन्ने चाहिँ मैले पुलिसबाट सुनेको थिएँ।
हो, सरले हाम्रो लागि चाहिँ धेरै कुरा गर्नुभएको छ। त्यसले हामी आज यो प्रोग्राम सोग्राम आज गोली मार्नु।
जानुपर्छ क्या सरलाई भेट्नुपर्छ एकचोटि, सरी माग्नुपर्छ यार।
सर यतिखेर प्रोग्रामबाट पनि फर्किसक्नु भयो होला।
अनि सरलाई भेटेर बरु हामी माफ माग्नुपर्छ।
सर सर नमस्कार सर।
नमस्ते नमस्ते नमस्ते। होइन, आज कताबाट आयो तिमीहरू?
सर हामी तपाईँलाई खोज्दै आइरहेको थियौँ तपाईँ घरतिर।
त्यहाँ ढुङ्गा खोज्दा देउतै मिलेको छ है केटा।
खास कुरो के हो भने नि सर, अस्ति हामी सबै हामी साथीहरू मिलेर तपाईँलाई जुन जङ्गलमा मिसबिहेभ गऱ्यौँ त्यसको लागि चाहिँ हामी सरी माग्नु, माफ माग्नुको लागि होइन, दुई हात जोडी माफ माग्नु भनेर आएको थियौँ।
मलाई माफ मागिरहनु पर्दैन। यदि तिमीहरूले महसुस गर्यो भने त्यही नै ठुलो कुरो हो। जुन दिन तिम्रो त मेरो जङ्गलमा भेट्दा आएको थियो, त्यो दिन मैले तिमीलाई माफ दिइसकेको थिएँ। बाई the way, खै पुष्प
पुष्प त सर अस्ति गयो।
अगाडि गइसक्यो?
हजुर सर।
उसले त अलिकति पनि भेटिकन गयो नि।
तपाईँले हाम्रो लागि धेरै गर्नुभयो, तपाईँले जेलबाट छुटिदिनु भयो हामीलाई। त्यो अझै त्यो जेलबाट मात्रै होइन, तपाईँले डान्स क्लासमा हामीलाई क्रिएटिभ क्लासमा इन्क्लुड गराउनु भयो। तपाईँले गर्दा हो त्यो सब ठुलो कुरो। तपाईँलाई हामी माफ नमागेपछि, तपाईँले माफ नदिएपछि हामीलाई हुँदैन सर।
सर प्लिज हामीलाई एकछिन माफ दिनु क्या सर।
आज मलाई ठुलो गर्व लाग्यो भेट्दा, तिमीहरूले मलाई आफ्नो गुरु जस्तो के अरे स्वीकार्यो। आजदेखि उता हामी उपरान्त यसरी नराम्रो भएर हिँड्नु हुँदैन है।
सरले पनि हामीलाई हेल्प गर्नुपर्छ, हामी पनि अब राम्रो काम गर्नुतिर लाग्छौँ जति सक्दो।
केही गर्छु भनेर अगाडि सर न।
तपाईँलाई नै हामी भन्छौँ।
तपाईँले सपोर्ट गर्नुभयो हामीलाई एउटा कदममा हेर्नु।
ल ठिकै छ, ठिकै छ, म रेडी छु है।
हुन्छ
एकदम केही पनि छैन मेरो मनमा, केही पनि छैन।
सर पनि त,
सर हाम्रो प्रोग्राममा एउटा डान्स थियो, त्यो गर्नु जानु पर्ला सर।
ओ हो, राम्रो छ त त्यो, त्यसो भने ल गर गर, राम्रो गर ल।
सर चाहिँ कता लाग्नुभयो?
म एकछिन प्रोग्राम हेरेर आएको, घरतिर लाग्ने है।
ए
हुन्छ सर, हामी चाहिँ लाग्यो ल प्रोग्रामतिर।
ल ल ल ल ए
बाई सर।
ओहो सर पनि अब आउनुभयो त हो।
सर सर
ल ल ल, हुन्छ हुन्छ हुन्छ।
नमस्कार सर।
नमस्ते नमस्ते। होइन, कति बेला आइपुग्यो र?
सर हामी त बसी बसी गऱ्यौँ है।
ढिलो आएँ, मलाई पर्ख्यो होला नि तिमीहरूले,
सरलाई पर्खिँदा पर्खिँदा अब्बै आउनुहुन्छ भनेर खानु आँटेको थियो, सर आइपुग्नु भएछ ट्याक्कै।
हो र?
अब
ल ल ल, ठिकै छ।
यतिखेर नि जिस्किने बेला हो त अनि।
5 वर्ष पछाडि
अझै पुष्पे भइदिएको भए त कति मजा आउँथ्यो होला।
अँ त पुष्पले अब पहिले नै हामीलाई छोडेर अब उसको बाध्यताले अब छोटकन्टी गइहाल्यो।
त्यो त्यो त्यहाँ नहाल न, हो यसमा यो हाल्नुपर्छ।
त्यो विदेश गए पनि फोन त
एउटा दिएको
त्यो
गर्दैछ।
भागमा हो, भागमा पक्र
प्लास्टिकमा हाल न है, के को हल्ला हुँदैछ यता?
ए त्यहाँनिर खुरु खेल्दैन।
हामी भुटानको संस्कृति, कला, कल्चर भुलेका छैनौँ है सर। हजुर,
त्यो त भनेको त भुटानको नेसनल गेम हो नि त। हामीले भुटानको त्यो स्कुलमा एनुअल के अरे स्पोर्ट्स डेमा नि हामीले खेलेको त्यहाँनिर, त्यो त कम्पलसरी खेल्नुपर्छ भनेको एकताल हान्ने आएको लोपेनको डला झन्डै जातिको।
हुन्छ।
मलाई त्यहीलाई टार्गेट राखेर हान्नु पर्यो।
म त्यति बेला क्लास 7 थिएँ क्या,
मान्छेसँग मिल्न पाउँदा अब
म ठुलो हो र तिमीहरू म जत्रो भइसक्यो कहाँ ठुलो अन्त।
हुँदैन, अहिले बाँड्नुपर्छ हौ।
अब तिमीहरूले सिप सिक्यौ, एउटा एउटा जागिर साथ समात्यो होला, मलाई थाहा छैन प्रकार को को के के भयो, आज भन्नु पर्यो तिमीहरूले।
सर भनेको सर होइन नि, हामी त जति
ल
त्यसो गर्ने त कहिले बानी छैन त हौ।
चेस
हो
हौ कत्रो मजाले हौ उफ्रिन्छ हौ।
ठोक्काउ साइला ठोक्का भने जस्तो भयो।
अनि
अनि अब त्यो त अब उहिलेका कुरा हुन् सर, छोडिदिनुहोस्।
सर अब हामी चिया चेज गर्नु थाल्यौँ क्या।
हो
त्यो कुराहरू अब सबै भुल्ने कोसिसमा छु म। अब त्यसो गरी म चाहिँ फुस्काएको होइन कि सर, त्यो के भने अब
जस अहिले साथीहरू सुध्रिएछ, यहाँ भेट्नु पाएछ, एकदमै खुसी लाग्छ।
अहिले म त के होइन, त्यही अब क्याम्पको सेकेन्ड्री स्कुलमा टिचिङ गर्छु। अनि
सङ्गीतमा लाग्यो अरे भाइ हो।
ऊ चाहिँ डान्स प्रशिक्षक भयो, दमकमा सिकाउँदैछ उसले होइन। मैले भनेको सेकेन्ड्रीमा पढाउँदैछु। मेरो मने भनेको चाहिँ सर अहिले दमकमा डान्स प्रशिक्षक भएको छ।
हो र?
ए उहाँ डान्स सेन्टरमा त दमक्क थर्का छ नि।
ल ल बधाई छ त्यसो भने। ल बधाई बधाई बधाई।
अब ऊ त अब मेरै काकाको छोरो, के बधाई दिइरहनु पऱ्यो होइन। अनि दिलकुमार चाहिँ के पो गर्छ साथी? भेट्नु भएको पनि धेरै भएको थियो दिलकुमार त।
म मोबाइल रिपेयरिङ सिक्दैछु अहिले।
सिक्दैछौ?
मोबाइल रिपेयरिङ सेन्टरमा काम गर्छु दमकमा।
ल ल।
ल होइन साथी हो, म चाहिँ आफ्नै पढाइलाई निहाल्नु दिइरहेको छु हो।
राम्रै छ कमाइ। के गर्दैछौ?
आफूलाई चाहिँ ढुक्क छ है साथी, डान्स सिकाइन्छ है।
म चाहिँ उसले डान्सतिरै अलिक अगाडि बढ्यो भने केही गर्छ जस्तो लाग्छ। होइन हो।
म चाहिँ अब पढाइलाई हो, पढाइ सकेँ अनि अब त्यही आर्ट्स गर्ने पहिल्यैदेखि सिकेको थिएँ, सरहरूले पनि गइहाल्नु भयो। अनि अब त्यसरी कोसिस पनि माथि पुगिसकेको छ, अब कहाँ बाँकी भएको होइन त।
क्याम्पमै?
क्याम्पकै छ नि त अहिले इफका निक्लेको।
ए
अहिले भन्दा
ए अँ, त्यहाँ पर एउटा घर दामी बनाएको छ नि त्यहीमा।
इफाका भुटान है।
बधाई छ अनि शुभकामना पनि छ।
Thank you sir. यसो फुर्सद समय छ, पढिसकेँ।
यो साइड जब तिम्रो राम्रो छ।
म चाहिँ ब्युटी पार्लर गर्छु अहिले, फुर्सद समय पनि छ, पढेको पनि सिकाएँ, अनि त्यही कारण अहिले ब्युटी पार्लर गर्छु।
ब्युटी पार्लर गर्दैछ है? अनि कम्प्युटर साइन्स पढ्छु भनेको छ?
कम्प्युटर साइन्स पढ्छु भनेको थिएँ, अनि पढेको पनि सिकाएँ, अनि त्यही भएर फुर्सद समय पनि छ।
त्यही भएर पनि राम्रै भएर रहेछ नि।
ब्युटी पार्लर हो।
ब्युटी पार्लर चाहिँ तिमीहरू पनि जाने हुन्छ अब।
भिटामिन पनि टिप्दै गर्नु है
ल बधाई छ तौसिलालाई, बधाई छ है।
साथी चाहिँ आइहाल्छु नि यार।
ल तौसिलालाई बधाई ल, ब्युटी पार्लर सिक्नेमा।
होइन केटी, होइन केटीहरूलाई यहाँ सुन न साथी हो, केटीहरूलाई त ब्युटी पार्लर छ, हामी केटाहरू चाहिँ के गर्नु, ह्यान्डसम पार्लर छैन त अनि।
कहाँ दिन्छ हौ साथीले? खोल न तिमी गरेर।
खोल्न हुन्छ नि।
हामी खोल्नुपर्छ है साथी, अब भेट भयो कि।
गर्नु पर्यो हेर उसको पनि डान्स जस्तो।
पहिला तिमी ब्युटी पार्लर जानुपर्ने हुन्छ।
किन सर उहाँको त यो ब्युटी पार्लर उहिले उहिले बनाएको के छ नि।
साथी सर
उहाँको कपालले गर्दाखेरि यति उयो भएको छ, के भन्नु, केटीहरू आकर्षित भएछन् नि उहाँको कपालले गर्दा।
त्यही भएर लाइन लगाएर आइरहेको थियो।
घरमा त नि सर। हो।
घरमा आलुको सब्जी।
जर्नलिजम पढेर जर्नलिस्ट भएँ र अहिले हाम्रै रिफ्युजीबाट झिकेको एउटा the refugee Herald भन्ने पत्रिकामा समाचार लेख्दैछु।
पढेको थिएँ है मैले रिफ्युजी हेराल्ड लेखेको है।
अँ त्यो सरको अन्तर्वार्ता पनि मैले ल्याएको थिएँ, त्यसमा सरले पनि पढ्नु होला सायद।
मैले पढेँ।
मैले पनि पढाएको थिएँ।
हाम्रो टिआरएसमा पनि त्यो पत्रिका धेरै आउँछ।
त्यसको लागि मेरोबाट त्यो पोजिटिभ कमेन्ट छ, राम्रो छ।
स्टुडेन्टको लागि।
मैले सुनेको थिइनँ यो पत्रिका निस्केछ हाम्रो यो समाजभित्रबाट भन्ने कुरो।
पढ्न व्यस्त मान्छे
त्यही त, मान्छे
कहाँबाट चाल पढ्ने गर्नु राम्रो हुन्छ।
सर अहिले हालमा के गर्दै हुनुहुन्छ सर?
पढाउने बाहेक अरू कविता लेख्न यसो कोसिस गर्छु, एउटा स्क्रिप्ट लेख्दैछु।
सर कस्तो स्क्रिप्ट भन्नु?
एउटा फिल्म जस्तो बनाऊ भनेर स्क्रिप्ट लेख्दैछु।
ए सर फिल्म भनेपछि म
सर हिरो चाहिँ यहीँबाट छान्नुपर्छ है, हिरो हिरोइनहरू। अनि नाम चाहिँ के राख्ने विचार गर्नुभएको छ?
भत्केको सपना।
सर अनि फिल्म बनाउनु त धेरै सामान लाग्छ, के के पैसा पनि लाग्छ भन्ने सुन्थेँ, अनि हामी सक्छौँ त?
एउटा उपाय त हुन्छ। अब सकिँदैन भनेर बस्नु त केही पनि के अरे प्रगति हुँदैन। गर्छु भनेर ठान्यो भने हुन्छ।
सर डरको अगाडि जित छ भने जस्तै है।
कोसिस हो।
अब सरको डकुमेन्ट्री पनि बनिँदै रहेछ। सरलाई त अब सबभन्दा पहिले मै शुभकामना दिनुपर्छ, शुभकामना।
हाम्रोबाट त छँदैछ नि झन् त्यो त।
हामीबाट चाहिँ अब सक्ने सहयोग हामी दिनेछौँ सरलाई। हामी अब क्याम्पमै हुनेछौँ अब है सबैजना।
क्याम्पमै हुन्छौँ अलिक अब।
सरले सम्झिनु भयो भने तपाईँहरूको अगाडि छौँ।
साथी दिलकुको प्रोसेस के भयो? अस्ति त प्रोसेस बढाउने भन्दै थियो।
प्रोसेस आमा मान्नु भएको छ, त्यो पुष्पेले एकखेप पैसा पठाइदिएको थियो, त्यहाँबाट अलिक आमाको मन घुरेको छ। अनि भगी आज दमक गएको छ, त्यही भएर त आएन नि।
ए आज भगी होइन, मैले सोध्न आँटिरहेको थिएँ कि, तर अब त्यो यता सरसँग गफ गर्दा चाहिँ भुसुक्कै
खै कसैले भएको सोधेनौ, दमक गएको छ।
बिर्सिहालेछ नि।
बिर्सिहालेँ।
मैले अघि बाटोमा भेटेको नि त उसलाई, भगिता बजार गएको भनेर।
अनि भगी अहिले के गर्छ?
अहिले ऊ त्यहीँ आम्डामा काम पाएको छ, दबाई बाँड्ने, त्यहाँ इन्गेज छ अहिले।
ए सेमी गरेको नि?
हजुर।
समाजसेवा त गर्दै रहेछ सबै साथीहरूले।
ए अँ
हिजो दबाई मार्ने पनि यही थियो त।
घाम पनि लु डुब्न डुब्न लागेको छ, के गरौँ हौ साथी हो?
होइन नि,
टाइम कति भयो?
हाम्रो समीर सरको चाहिँ भोलिदेखि स्कुल होला, बच्चाहरूको इक्जाम होला, इक्जाम।
बच्चाहरूको स्कुल मात्रै होइन, पेपर पो काट्नु छ त मेरो त इक्जाम।
जुन उद्देश्यले जुन बाटो लिएको छौ त्यो बाटो बिराउनु हुँदैन।
किन्तु बाटो भनेको आफ्नो सपना हो। त्यो बाटोलाई आफूले लिएर हिँड्नुपर्ने छ। आफ्नोलाई हृदयबाट शुभकामना दिन चाहन्छु र तिमीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हाम्रो सरलाई पनि हाम्रो तर्फबाट एकदम धन्यवाद छ है।
सरलाई त अब
समाजमा बसिसकेपछि त म एक्लो पनि सबै गर्छु भनेर मैले सोच्नु पनि हुँदैन, म सक्दिनँ पनि। हामी सबै समाजको एउटा के अरे सदस्य हौँ, समाजको अङ्ग हौँ। जसरी हाम्रो जिउको धेरैहरू के अरे भागहरू छन्, अब हातले एउटा काम गर्छ, आँखाले अर्को काम गर्छ, खुट्टाले एउटा हिँड्ने काम गर्छ भने दिमागले सोच्ने काम गर्छ। तिमीहरू पनि समाजको एउटा अङ्ग हौ। कसले के काम गर्ने, कसले के काम गर्ने, त्यसरी समाज सुधार ल्याउनु पर्यो नि। म अवश्य आउँछु, म तिमीले मलाई सहयोग गर्नुपर्छ र मैले सक्दो तिमीलाई के सहयोग गरिदिनुपर्छ त्यो।
त आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ।
त्यो तपाईँको कारणले गर्दा हो होइन। अब तपाईँलाई चाहिँ हामी सहयोग गर्नुपर्ने भएको छ।
र तिमीहरूले गर्नु धेरै छ। र अब मलाई सहयोग गर्नुको साटो समाजलाई सहयोग गर, भावी पिँढी भाइ बहिनीहरूलाई सहयोग गर भने एकदम राम्रो हुन्छ।
त्यसको लागि त हामी हर वक्त तत्पर हुन्छ नि सर।
र छोटो समयमा सोचेर गऱ्यो भने धेरै काम गरिन्छ। अब हामी के गर्नु त?
अनि जानुपर्छ।
सर हामी अब जान्छौँ नि सर।
सर आइदिनु भयो, धेरै धेरै धन्यवाद सरलाई।
ल।
सर आइदिनुमा एकदम धन्यवाद सरलाई।
ज्ञान शक्ति जोस जागर कुसङ्गतमा नफसिए, यति सुन्दर सबल शरीर मन मनमा नबेचिए। ज्ञान शक्ति जोस जागर कुसङ्गतमा